आज चाहिँ मेरो छोरी र म है, छोरी र म अप्पर तामाकोशीको यो विद्युत पावर प्लान्टको चाहिँ नि ड्याम हेर्न आइपुगेका छौँ। विद्युत ड्याम चाहिँ यहाँभित्र छ, उतातिर
धेरै टाढा।
यो ठाउँमा आइपुगेका छौँ। र यो वरिपरि पहाडै पहाड, ठुल्ठुलो पहाडको बिचमा समथर ठाउँ रहेछ यहाँ चाहिँ। र यहाँ धेरै ठुल्ठुलो पहाड, कल्पना भन्दा नि बाहिरको पहाड के यहाँ मासतिर यो ठाउँमा आइपुगेका छौँ। र हेर्दै जाउँ त्यहाँ ड्याम चाहिँ कस्तो देखिने रहेछ। अहिले चिसो चिसो चल्न थालेको छ, दिउँसोको 1 बजेको छ, 1:30 भएको छ ठ्याक्कै। र यो अप्पर तामाकोशीको पावर प्लान्ट हैन, विद्युत प्राधिकरणको लागि एक नेपालको एक जलविद्युत आयोजनाको ठुलो प्लान्ट हो यहाँभित्र। त्यहाँ हेर्न जाँदैछौँ तपाईँहरूले। म त्यहाँ पुगिसकेपछि
ल हामी ड्याममा आइपुग्यौँ होइन। Oh my God,
रहेछ
यो सबै जमाएर राखेको।
कस्तो फोहोर रहेछ है,
यहाँ चाहिँ फोहोर रहेछ। के हो यस्तो फोहोर?
कुन
उतासम्म छ पानी।
थासम्म जमाएको छ नि त।
यो जमाएर चाहिँ के गरे?
यो बिजुली उत्पादन गरेको
फोर्समा बढाउँछ हौ मुनि।
फोर्स उठाउनको लागि। ऊ त्यहाँबाट जान्छ, त्यहाँबाट जान्छ पानी।
कहाँबाट जमाएको यो? कहाँबाट जम्मा होला है?
अनि पानी
कहाँबाट आउँछ यो पानी चाहिँ?
जम्मा गर्ने पानी ऊ यस्तै सानो सानो तालहरूबाट माथिबाट आउँछ त्यो। र उतातिर ऊ अझै सडक बाटो बनाउँदै रहेछ मान्छेले। कहाँबाट त्यो त खन्या हो, अर्कै ठाउँबाट खन्या जस्तो लाग्यो।
यहाँ बोट पनि जान्छ जस्तो लाग्यो है।
त्यहाँनिर सानो सानो बाटो रहेछ के,
My God.
बोट पनि रहेछ उता।
मैले देखाएको थियो। ऊ त्यहाँ छ बोट।
ड्याडीको फोटो खिचिदिनु त यार। छोरी आज तिमी कहाँ आएको?
अप्पर तामाकोशी।
यो अप्पर तामाकोशीको ड्याममा हो।
हजुर,
अनि यो अप्पर तामाकोशीको ड्याममा आउँदाखेरि तिमीलाई कस्तो अनुभूति भइरहेछ त, कस्तो फिलिङ भइरहेछ अहिले?
एकदमै राम्रो।
एकदमै राम्रो।
यस्तो खराब बाटोबाट आएर यस्तो राम्रो नजारा हेर्न पायो।
खराब बाटो है, बाटो चाहिँ नराम्रै थियो। अनि यहाँको मौसम कस्तो छ त अहिले?
चिसो टाइपको
ठ्याक्क 2 बजे छ, 2 बजे दिउँसोको 2 बजे पनि यस्तो चिसो भएको छ। लगभग घाम पनि अस्ताउने बेला भएछ है।
पहाडै पहाडले घेरिएको ठाउँ छ।
पहाडै पहाडले घेरिएको है पुरै, माथि पहाडै पहाड, ऊ त्यो डाँडा, अनि यता फेरि त्यस्तै डाँडा।
तर लास्टै सानो हो नि है यो हेरेर।
अनि आज मेरो छोरीको जीवनमा पहिलोचोटि ल यता अप्पर तामाकोशीतिर, अप्पर तामाकोशीको ड्याममा आएको छ।
पहाडै पहाड। यो सबै चाहिँ मेरै प्रपर्टी हो क्या।
अप्पर तामाकोशीको ड्याम है। ओहो हो, पुरै पानी जमेर बसेको छ यहाँ। एउटा कुरो भन्नै मन लाग्यो कि यदि यो ठाउँ पहिला चाइनाले कब्जा गरे भए भिजा लगाएर आउनुपर्ने हुन्थ्यो कि। धन्य छ कि हाम्रो पुर्खाहरू, हामी जस्ता भनौँ न 50औँ पुस्ता पछाडिका सन्तानले हेर्न पाउनु होइन।
भोलि हामी चाइना पनि जान्छौँ।
चाइना जाने त्यही त नि, यो ठाउँ चाइनाले कब्जा गरे भए अहिले चाइनाकै हुन्थ्यो र हामीले आफ्नो ठाउँ भनेर यसरी फ्रीमा घुम्न पाइँदैन थियो कि फ्रीमा। त्यसैले अहिलेको पुस्तामा पनि त्यो किसिमको भावना जागोस् भन्न चाहन्छु। अब अहिले इन्डिया र चाइनाले नेपाली यही भूभागलाई, यही हाम्रो क्षेत्रफललाई उनीहरूको क्षेत्रफलभित्र गाड्न हमेसा हर तरिकाले लागि परेका छन्। यस्तै भइरहने हो भने त एक दिन हाम्रो पुर्खाले सराप्ने छन् र हामी यो पुस्ताले चाहिँ हाम्रो देश बचाउनको लागि लाग्नुपर्छ पक्कै पनि। र हामी भन्दा 50औं वर्ष पछाडिका पुस्ताले पनि यो देश हेर्न पाओस् कि होइन। मान्छेको जिन्दगी भनेको 100 वर्षको आयु हुन्छ जम्मा। त्यही भएर
100 वर्ष नै बाँच्दैन।
यो ठाउँ स्वर्गभन्दा कम छैन। अप्पर तामाकोशी स्वर्गभन्दा कम छैन। यति राम्रो ठाउँ छ, क्लाइमेट त्यस्तै छ, पानी त्यस्तै स्वच्छ छ। यो झर्नाको पानीहरू पिउन सक्छ क्या हामीले।
रोपनीको जग्गा होला यो।
रोपनी सोपनी हुँदैन यहाँ, बहुत बडा छ, बहुत बडा,
यहाँबाट आइरहेको छ झर्नाको पानी।
भन्दा अन्दाजमा कति रोपनी?
एकदम स्वच्छ मिनरल्स हो कि।
अन्दाजमा
यो पानी विदेशमा लगेर बेच्न सकियो भने त कुनै
यतिमा
अन्त 500-600 रोपनी छ,
पनि ऊ छैन कि, कुनै पनि मिसवाट छैन कि।
500-600 एक रोपनीमा कति आना हुन्छ?
स्वच्छ प्राकृतिक नेचुरल पानी हो कि यो भनेको,
16 आना।
500-600 रोपनी।
नेचुरल पानी। अब हामी जाने होइन त छोरी?
अब हामी के हेर्न जाने भने
छोरी यो झर्नाको पानी बोटलिङ गरेर बेच्न सक्यो भने हामी नेपाली धनी बन्छौँ कि, वर्ल्डमै धनी बन्छौँ कि।
अब हामी विद्युत उत्पादन कसरी गर्छ, डाइनोमा कसरी घुमाउँछ त्यो ठाउँमा हेर्न जाने। अब
त्यो ठाउँमा चाहिँ एकचोटि मात्र एउटा गाडीमा मात्रै हो।
यो चाहिँ 100% हो कि।
हेरौँ के हुन्छ कसो हुन्छ, अब माथि थाहा भएन।
यो तलको पानी चाहिँ होइन कि, तर यो
अब
माथिबाट आएर पानीलाई बोटलिङ गरेर
छ भने अब हुन्छ,
भाग्यमा छ होइन, भाग्यमा यत्रो टाढा आयो।
बेच्न सक्यो भने एकदम धनी बन्छ कि, एकदम प्रबल सम्भावना छ।
भाग्यमा पार्ने हो रे,
यति भन्दै भिडियो हेर्नुभएको धन्यवाद। Thank you guys.
भाग्यमा पार्ने रे। ल है छोरीको यहाँ कडा चाहिँ नि, कडा आयो कडा, भाग्यमा पार्ने रे।
त्यो कार्टुनमा भन्छ नि, मेरी भविष्य मेरी हथेली में, my future is in my hand.
यस। ल त्यसो भए अब हामी जानुपर्छ। हेर ठ्याक्कै एक घन्टामा
तर कस्तो राम्रो ठाउँ,
कस्तो राम्रो ठाउँ छ है।
मलाई यस्तै ठाउँ मनपर्छ।
ल छोरीले मन पऱ्यो यो ठाउँ चाहिँ, अप्पर तामाकोसीको ड्याम,
यो काठमाडौँमा कति धुवा धुमो कस्तो के हुन्छ, यहाँ त एकदम चिसो, एकदम last
फ्रेस हावा हो नि यहाँ त, no pollution,
nothing, very
pollution भन्ने नै छैन कि यहाँ त।
पोल्युसनको फिल पनि छैन। लाइक सबै पहाडै पहाडै हेरेर कस्तो राम्रो ठाउँ क्या।
अप्पर तामाकोशीको ड्याम हेरेर पनि फर्क्यौँ हामी। अब छ हाम्रो पालो विद्युत उत्पादन गर्ने ठाउँ हेर्ने पालो छ अब हाम्रो। त्यता गएर जाँदैछ, त्यता गएर हेर्दैछौँ। त्यहाँभित्र चाहिँ क्यामेरा लान पाउँदैन भन्ने सूचना पाएका छौँ हामीले। अब क्यामेरा लान पाउँदैन, यहाँ चाहिँ क्यामेराले फुल्ली
ल हामी एकदम फास्ट यतापट्टि जाउँ छोरी, झर्ना भएको ठाउँपट्टि।
खिच्न पाइने रहेछ यो ड्याम एरियामा चाहिँ।
अप्पर तामाकोसीको एरियाभित्र छौँ अहिले हामी चाहिँ।
यहाँ मुनि पनि पानी छ,
यो अप्पर तामाकोसीको पानी गए, आहा
यहाँसम्म आउँदो रहेछ छिटा त,
यहाँभित्र पनि पानी छ।
त्यसको छेउ पनि छैन।
माथिबाट झरिरहेछ पानी।
यो चाहिँ यो पानी जम्मा भएको चाहिँ उयो झर्ना, यो माथिको झर्ना छ नि, हो यो झर्नाको पानी चाहिँ त्यहाँबाट यता ल्याएर यहाँभित्र जम्मा पारेछ।
कसरी जम्मा गरे,
ल जाउँ छोरी,
कसरी ल्यायो होला यो झर्नाले?
इन्जिनियरिङ माइन्ड हो कि छोरी, इन्जिनियरिङ माइन्डसम्म सकिन्छ त। ओ यहाँ हेर त, पानीको धारा, पिउने पानीको धारा पनि बनाएर रहेछ त्यो कुनामा है। यति स्वच्छ पानी हो नि, मूलको पानी हो नि त यो भनेको हो नि त तरिका साथीहरू। ओल्लै मोया नम्बर 1 अप्पर तामाकोशी।
फोटो खिच्न मिल्छ?
थाहै छैन त यार, मोबाइल चलाएको यत्रो वर्ष भइसक्यो, थाहै छैन छोरीलाई यार।
आइफोनमा चाहिँ खिच्न मिल्छ जस्तो लागेन। मेरो फोन पनि आइफोन नै रहेछ।
आइफोन भन्दा कम के कम छ त। हेत्तेरिका डाँडा भनेको यति डाँडा छ होइन त, यो सबै पहाड पछाडिको डाँडा हो।
भयो
ल
भिडियो।
पुरै चाहिँ हो। ल 200 त भन त।
ओ यहाँ तामाकोशीको पानी जमाएर राखेको रहेछ, like very very deep. Okay, अझ योभन्दा ठुलो हेर्दै जाँदैछौँ हामी चाहिँ। Oh my God, झर्ना पनि धेरै देख्न पाइन्छ। धेरै हिँडिसक्यौँ हामी, त्यो पनि अझै हिँड्नुपर्छ। Oh my God,
यो दावा शेर्पाजीको नम्बर पठाइदिनुहोस् न। म अहिले चाहिँ म यहाँ अप्पर तामाकोशीतिर छु, अलिक नेटवर्क नपुग्न सक्छ, म कल गर्छु उहाँलाई।
अन्त पहाडै पहाडले घेरिएको ठाउँमा छ त। अब एकैचोटि ड्याममा जाउँ है त, ड्याममा, ड्याम
अप्पर तामाकोशीतिर छु सर। यो अप्पर तामाकोशी चाहिँ देशकै सबभन्दा ठुलो
देशकै हो र? देश सबभन्दा ठुलो के?
विद्युत निकाल्ने प्राधिकरण के भन्छ यो विद्युत है। आमा कति माथिसम्म छ ढुङ्गा। ल जिन्दगीमा पहिलोचोटि यो ठाउँमा आइपुग्यो। धेरै राम्रो लागेको ठाउँ चाहिँ, बबाल राम्रो हिमाल माथिबाट खोइ त्यो। आमामा हेत कहाँबाट आएको यो पहाड?
इलेक्ट्रिसिटी बनाउने चाहिँ कहाँ हो?
त्यही हो कि तल त्यहाँ गाडीहरू हिँड्नुपर्छ अरे।
त्यहाँ तल हो।
हेरौँ आज के हुन्छ,
त्यहाँ आज के हुन्छ?
भ्याइन्छ कि भ्याइँदैन।
किन भ्याइन्छ भ्याइन्छ, छिटै जाने हो। त्यस्तो माथि आउँछ।
खोइ
कस्तो अर्कै ठाउँ क्या।
है अर्कै ठाउँ के। यो पनि हो नि त कि एउटा त हेभन रिजर्भ भए बनाएको रहेछ। पुरै पानीले खाएको क्या यार,
कस्तो पानीले खाएको हुनाले
छिर्का छिर्का परेको छ यहाँतिर। आमामा हेट के साह्रो पहाड हो यस्तो। यो प्रकृति यो पहिला धरती फाट्दाखेरि होइन यस्तै भएको होला नि त। हेर ऊ माथि ओइ ऊ हेर बारुलाको गोठ, ऊ त्यहाँ बारुला, ऊ त्यहाँ दुईवटा झुन्डिरहेछ नि ऊ देख्यो, ऊ त्यो ढुङ्गामा छ नि, ऊ त्यो माथि ढुङ्गामा त्यहाँ प्ल्यात्त परेको ढुङ्गा
त्यो देखेन त मैले त। अँ देखेँ देखेँ, एउटा सेतो एउटा कालो जस्तो रहेछ त।
बारुलाको। यही ड्याम चाहिँ अप्पर तामाकोशीको ड्याम। ऊ मासतिर लगाएर रहेछ छोरी विद्युत त यार, चाइनाले लगायो हो क्या विद्युत।
कुन चाहिँ?
ऊ मासतिर हेर न खम्बा गाडेछ ऊ मासतिर, तिमी देखाएको छैन ऊ ठाडो ठाडो खम्बाहरू बनाएको छ मासतिर,
त्योभन्दा पारी साँच्ची चाहिन छ।
चाइनै त हो नि।
अघि तपाईँले अर्को पहाडको पारी पनि चाहिने भन्नुभएको थियो।
है आमा हो आमा हो आमा,
यहाँभित्रबाट माथि चढेर चाहिँ कहाँ पुग्छ होला?
ऊ त्यो बुद्ध भगवान्को फोटो राखेको रहेछ। हेत्तेरिका है, यस्तो मेसिनरी चिज बनाएको छ हेर मान्छेले। अप्पर तामाकोशी पावर प्लान्ट हेर हेर त मेरो छोरीलाई आज ल यस्तो ठाउँ बनाएको छ है नेपालमा। आमामा ऊ माथि सुन्छ क्या ऊ त्यो ठुलो ढुङ्गामा के
ए त्यो पहिलो पहिलो भएर
तामा पाउँछ नि त नि, त्यही भएर तामाकोशी राखेको अरे के।
पाउँछ कि तामा नि पाउँछ नि,
तर खोज्नुपर्छ होला। कसरी खोज्छ मान्छेहरूले?
प्रशोधन गर्छ।
जो पाइदिले खोज्न पाउँदैन है। म त जो पनि आएर खोजिहाल्छु। त्यहाँ चाहिँ के रहेछ?
कुन
ऊ त्यहाँ
त्यो भगवान् बुद्ध भगवान्को फोटो।
होइन, ऊ त्यो यस्तो डन्डी छ त के भनेको
ए के मेसिनरी होला नि त्यहाँ। मेन के भन्छ नि यसलाई, साँचो ताल्चाहरू त्यही भित्र होला नि, त्यहाँबाट भित्र बाहिर जाने होला कि यहाँ भित्र होइन। खालि अझै उता पो रहेछ त, अझै माथि
के भयो? ओ my God, म त्यो भित्रमा जानु।
शौचालय होला कि। हामी त शौचालय छ भने यसो बुझ्नु पर्ला। शौचालय नै हो यो।
हजुर, यस्तो इलेक्ट्रिक जेनेरेटरहरू चाहिँ शौचालयमा।
ट्रिको लाइट रे।
त्यस्तो माथि उकालो चढेर अहिले यहाँ चाहिँ यस्तोसम्म रहेछ।
बर्खामा त मजाले भरिन्छ होला पानी त यार,
के गरिदिन्छ?
मजाले भरिन्छ होला कि पानी यहाँतिर पुरै।
मनाङ मुस्ताङमा आइपुग्यो हामी यहाँ मुस्ताङमा।
घोडा हो घोडा।
घोडा पनि रहेछ।
भिडियो बनाउने मान्छे
ऊ कति धेरै घोडा पो हुँदो रहेछ त। ए होइन, त्यो त गाईहरू रहेछ। घोडा किन्नु पऱ्यो भने कति पर्छ होला है?
1 लाख 1 लाख
ओ my God.
है। के छ होला यो पाहाड।
अब ड्याममा जाने हो, ड्याममा। हामी हेर गाइसहरू, पछाडि सुरुङ। ओ my God, कस्तो कस्तो के के बनाउँछ यार मान्छेहरूले।
पानी छ यार भित्र,
छे, एकछिन त कस्तो डर लाग्यो मलाई।
किन डर लाग्छ?
म चाहिँ कुनै त्यो अघि बोर्डमा देखाएको जनावर होला भन्दा नै तपाईँहरूले त्यो मान्छेलाई त एकछिन त केही नदेखाए है। भिडियो बनाउनु त पाउँछ होला नि।
पाउनु पर्ने
एकछिन त डरै लागेन कि मलाई। यस्तो के माटो हो कि के हो यो? यस्तो के रहेछ यो? सानो सानो छ त।
के रहेछ?
होला आइपुग्यो।
ऊ माथि रहेछ ऊ ड्याम त,
खोइ कहाँ? खोइ कहाँ छ ड्याम?
ऊ माथि,
कहाँ माथि हो? यतातिर छ हो ड्याम?
ऊ त्यो माथि
ओ my God, अझै कति टाढा रहेछ यार। हामी अब यहाँ खोइ बाटै रहेनछ उयोभन्दा उता सुरुङमा छिर्न लागेछौँ। ओ my God,
के देख्यो नि त यार,
कस्तो डर लाग्दो।
कस्तो अँध्यारो भएको है।
कति वालौँ?
त्यहाँ रहेछ
ऊ त्यहाँ के रहेछ त्यहाँ?
मान्छे।
अघि चाहिँ झर्ना कति माथि थियो, अहिले त्यो झर्ना कति मुनि छ। हामी कति चाहिँ माथि आयो होला।